स्वरोजगारलाई हामीले उच्च प्राथामिकता दिनुपर्छ। स्वरोजगारका ठाउँहरू कहाँ छन्? स्वरोजगार प्रवर्धन गर्नुको लागि, त्यो विदेशको चार्जिङ घटाउनुको लागि हामीले देशमै स्वरोजगार कसरी बनाउने, त्यसको खोजी कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। राज्यका नीति नियम, राज्यका ऐन कानुनहरूलाई पनि हामीले परिमार्जन गर्दै कसरी सहुलियत दिने आफ्नो स्वदेशमा उत्पादनमुखी कार्यक्रमहरू गर्नको लागि। अहिले किसान क्षेत्र छ, 45-50 लाख हाम्रो युवा शक्ति विदेशमा छ, जग्गा जमिनहरू बन्जर छन्। ती जग्गा जमिनमा नै हाम्रा बाबुबाजेहरू खेती गरेर धान फलाउँथे, धानको निर्यात गर्थे, गहुँ निर्यात गर्थे, अरू फलफुल निर्यात गर्थे। तर आज हामी चामल पनि आयात गर्छौँ। जब हामी आयातमा मात्र भर पर्ने हुन्छौँ त्यति बेला हाम्रो विदेशी मुद्राको सञ्चित कसरी ब्यालेन्स होला र हाम्रो राजस्व कसरी व्यवस्थापन होला, यी अत्यन्त महत्त्वपूर्ण विषयहरू छन्। त त्यसैले हामीले युवा शक्तिलाई स्वदेशमा बस्ने गरी राज्यले आकर्षण पैदा गर्नुपर्छ। त्यो आकर्षण पैदा गर्नुको लागि त्यत्तिकै आकर्षण पैदा गर्न सकिँदैन। केही हामीले दिनु पनि पर्छ, केही दिने बानी पनि बसाल्नुपर्छ, घोषणाहरू पनि गर्नुपर्ने हुन्छ। त मात्र हाम्रो वैदेशिक जो रोजगारमा गएका हाम्रा दाजुभाइहरू दिदीबहिनीहरू आज स्वदेशमा बस्ने वातावरण बन्न सक्छ। त्यसले यो कुरामा पनि हामीले ध्यान दिनुपर्छ। यस्ता कुरामा पत्रकार साथीहरूको धेरै योगदान रहन्छ, उहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। अब माथिबाट धेरै कुरा बोल्ने भन्दा पनि तलबाट यस्तो गर्नुपर्छ भन्ने आवाजहरू आउनुपर्छ। चाहे नीति बनाउँदाखेरि, चाहे नियम बनाउँदाखेरि, हरेक कुरामा सरकारवालाहरूको सहभागिता अनिवार्य छ। नियम बनाउने खुसुक्क ती जनप्रिय छन् कि छैन, जनउत्तरदायी छन् कि छैन, जनताको भावना अनुसार छन् कि छैन। मैले विधानसभा, राष्ट्रिय सभामा विधान समितिमा बस्दाखेरि एकपटक मैले यो उपभोक्ता हित संरक्षण ऐन मापन गर्ने अवसर पाएको थिएँ। त्यसको संयोगको हैसियतले मैले थुप्रै विभागहरू डुलेको छु, थुप्रै ठाउँमा म गएको छु र धेरै जस्तो व्यक्तित्वहरूसँग हामीले सुझाव पनि लिएका छौँ। र जुन निकायबाट त्यो ऐन निर्माण भयो र त्यसको थालनी भयो, त्यो निकाय नै सन्तुष्ट छैन भनेपछि कसको दबावले त्यो ऐनहरू आयो? जनता मार्ने गरी ऐनहरू आउनु हुँदैन, जनता मर्ने गरी कानुनको तर्जुमा गर्नु हुँदैन। जनतालाई सुविधा दिने गरी, जनतालाई सहयोग दिने गरी, जनतालाई सहजीकरण गर्ने गरी हामीले ऐन कानुनहरूको निर्माण गर्नुपर्छ, हाम्रा नीति निर्माणहरूको तर्जुमा गर्नुपर्छ। मलाई लाग्छ त्यसो गर्न सकेको खण्डमा हामीले ऐन कानुनहरू हाम्रो संरक्षणको लागि निर्माण भएका हुन् भन्ने अनुभूति आम जनतामा हुन्छ। त त्यसैले अहिले हामीले सामाजिक सुरक्षा कोषको अवधारणा अगाडि ल्याएका छौँ। सामाजिक सुरक्षा कोषलाई अझै सबल र सक्षम कसरी बनाउने, यसलाई बहुआयामिक कसरी बनाउने भन्ने कुरामा हामी लागि पनि रहेका छौँ। र सामाजिक सुरक्षा कोषको दायरामा नपर्नुभएका व्यक्तित्वहरू, परेका ठाउँहरूलाई पनि त्यो दायराभित्र ल्याउने प्रयासमा हामी छलफलमै छौँ। र त्यसै क्रममा मैले देखेको, म त एउटा राजनीतिकर्मी हुँ, राजनीतिकर्मीहरू फिल्डमा जान्छन्, फिल्डमा भोगेका कुराहरूलाई ठाउँमा पुग्दाखेरि सम्झने गर्नुपर्छ। त मात्र राजनीतिक कार्यकर्ताको दायित्व वहन भएको ठान्छु म। अहिले हामी जिम्मेवारीमा रहँदाखेरि हिजो हामीले भोगेका विषयवस्तुहरूलाई बिर्स्यौँ भने ठाउँमा बसेको के अर्थ रहँदैन। त त्यसैले दुईटा क्षेत्र मैले देखेको, हाम्रो समाजमा दुईटा क्षेत्र असाध्यै अपहेलित छन्। हामी पत्रकार पत्रकार भन्छौँ, सामान्य कुरामा पनि पत्रकारको विषयवस्तुलाई अर्कोतिर डाइभर्ट गर्छौँ। केही कुरा गर्दा पनि पत्रकार आउला, हामी गल्ती किन गर्छौँ? हामी गल्तीसँग डराउनु पर्यो, पत्रकारसँग होइन। हामीले गल्ती गरेनौँ भने पत्रकारसँग डराउनु पर्दैन। जहाँ गल्ती गर्छौँ त्यहाँ पत्रकार पुग्नुहुन्छ, जहाँ गल्ती गर्यो त्यहाँ पत्रकारको आँखा पुग्छ। त्यसैले डराउनु पर्ने परिस्थिति सिर्जना हुन्छ। त त्यसैले हाम्रो पत्रकारिता जगतलाई पनि यो सामाजिक सुरक्षाको दायरामा ल्याउन सकेको भए हामी देख्छौँ नि पत्रकारका आफ्नाहरू पीडा छ। आज गाउँ बस्तीहरूमा जाउँ, चढ्ने साधन छैन, कुना काप्चाका हाम्रा घटना दुर्घटनाहरूलाई हामीले उजागर गर्नुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ, एक्सेस गर्नुपर्ने हुन्छ। कति अप्ठ्यारो छ। एउटा सामान्य हामीसँग क्यामेरा शुद्ध हुँदैन, सामान्य एउटा मोटरसाइकल शुद्ध हुँदैन, कति गाह्रो छ पत्रकार जगतलाई। अनि युवा अवस्थामा त हामी धेरै ठाउँमा हिँड्न सक्छौँ, डुल्न सक्छौँ, तर हामी मान्छे हौँ, मान्छे त सबै बुढो हुन्छन्। पत्रकार पनि बुढा हुन्छ, राजनीतिक कार्यकर्ता पनि बुढो हुन्छ, कर्मचारी पनि बुढा हुन्छ, सबै श्रमिक पनि बुढा हुन्छ। त त्यसैले यो पत्रकारिता क्षेत्रलाई पनि यो कोष अन्तर्गत ल्याउन सकेको भए अझै सुनमा सुगन्ध हुन्थ्यो कि भन्ने कुराहरू मलाई लागिरहेको छ।